म भन्दैछु,
तपाईँलाई त्यो बेच्न बाध्य बनाउनु भएको?
जब सामान ल्याएर कोठामा राखियो, राखिसकेपछि अब उनको दैनिक खुइ खुइ गर्ने, अब अरूले टर्चर दिन्छन् पैसाको लागि, मलाई चाहिँ अब तँ यसरी कमाउन हिँड त उसले भनिन होइन।
ए ए ए ए
आफ्नो आफन्तलाई चाहिँ कहाँ कहाँ अलिक
ए उहाँले पनि चक्लेटै बेच्नुहुन्थ्यो
पैसा होइन, उसले बेच्दैन थियो,
होइन? कसरी घरमा चाहिँ किन ल्याउनु भयो त अनि त्यसो भए?
घरमा ल्याएर स्टोर गरेर राखेको 1200-1500 किलो भनेको थुप्रै हुन्छ।
ए अँ
अब रुममा राखेर अनि आफैले बेच्नुपर्ने। अनि म आफै हिँडेँ। म आफै किन हिँडेँ भने म त एउटा भाइरल हो, सबैले चाहिँ यो यसरी बिहा गरेको छ, मेरो स्वास्थ्य अवस्था पनि जानकारी गराएको छु होइन। अब यही बेचेर हिँडेरै नि अब आफ्नो यो व्यवहार उसलाई पनि सहयोग पुऱ्याइदिनु पऱ्यो भनेर मैले झोलामा चक्लेट बोकेर हिँडेँ। नभन्दै पसल पसलमा ल अरूको भए त लिने थिएन, अब तपाईँ भाइरल मान्छे, अब यस्तो एउटा गरी खान खोज्नु भएको रहेछ, खुसी लाग्यो, तपाईँ उपचारको लागि होला भनेर लिनुभयो।
होइन, मैले भन्नु खोजेको चाहिँ अलिकति दाइ अलिक प्रष्टसँग यो अन्तर्वार्तामा सबै क्लियर हौँ भनेर क्या।
हजुर,
ठ्याक्कै त्यो चक्लेट चाहिँ मनिषाजीले घरमा ल्याउनु भएको चाहिँ पहिलेदेखि थियो?
पहिलेदेखि थिएन,
पहिलेदेखि बिक्री चाहिँ कसरी हुन्थ्यो त? उहाँले नबेच्ने भए कसरी घरमै लिन आउँथ्यो चक्लेट मान्छे?
घरमा लिन आउँदैन थियो, मैले बोकेर पसलमै जानु पर्थ्यो।
तपाईँले नगर्दै कसले गर्नुहुन्थ्यो त?
ऊ त्यतिकै बसेको थियो चक्लेट, त्यतिकै फाल्नुपर्ने अवस्था, डेट एक्सपायर भएर चाहिँ फाल्नुपर्ने अवस्था त्यो देखिसकेपछि मैले त जसरी भने बजारमा टुङ्गो लाउनु पऱ्यो।
ए स्टोर चाहिँ गरिराख्नु भएको थियो उहाँले? ए हो,
अनि त्यही सोचेर नि म आफै स्वयं हिँड्या हुँ। स्वयं हिँड्दाखेरि 5-7 किलो, 10 किलो, कहिले 12 किलोसम्म सिद्धिन्थ्यो होइन।
ए ए
त्यो पैसा ल्याएर म सर्लक्क दिन्थेँ उनीलाई।
ए
मैले उनलाई सहयोग गरेको, उनलाई व्यवहारमा टर्चर भयो भनेर मैले सहयोग गर्दै आउँ। मैले त्यो पैसा कमाएको पैसाले उसले न जाँड रक्सी खाएँ, न केही त्यो फाल्तु खर्च गरेँ। एक जोड कपडा पनि मैले भनिहालेँ, यी रिमा सेवा समाजबाट लाएर गएको कपडा त्यो अहिले घरमै छ, त्यो बाहेक मलाई एउटा क्याप टोपी किनिदिएको थियो उनले, जम्मा त्यही मात्रै हो 6 महिनाको अगाडि।
ए ए जम्मा त्यही मात्रै, अरू सबै यहीँ रिमा सेवा समाजको रिमा सापकोटा दिदीबाट भएको कपडाहरू नै लाउनु भयो तपाईँले अहिलेसम्म?
मैले कपडा चाहियो, कपडा चाहियो भनेर मैले माग्न पनि मागिनँ, के हो अहिलेसम्म मेरो अस्ति हिजो आउँदा पनि, यहाँ आउँदाखेरि पनि त्यो ऊ के अरे हाफ प्यान्ट र सर्टमा आएको थिएँ, त्यो सर्ट यहीँबाट लाएर गएको सर्ट हो।
ए अनि
हेर्नुहोस्, मैले खाना पाइनँ, लाउनु पऱ्यो मलाई भनेर भनिनँ। म बरु उनलाई के भन्थेँ भने मासु ल्याउनु पर्दैन है, मलाई भेज आइटम चाहिँ मनपर्छ, साग ल्याएर खाउँ बरु, यो अलिअलि जम्मा पाऱ्यो भने ऋण तिरौँ भन्थेँ म। हेर्नुहोस्, अनि अब मैले त
कहिलेसम्म अब यो त अब एक ढङ्गले तपाईँले व्यापार गर्न थाल्नुभयो, कहाँबाट सम्बन्ध बिग्रियो, भनाभनु हुन थाल्यो अथवा तपाईँहरूको मनमुटाव कसरी सुरु भयो अब बताउनुहोस् त।
म भन्छु, अनि मैले अब त यथार्थ भन्नु बाँकी केही राख्नु नि भएन भयो। अब जुन चाहिँ अब त्यागेर अब सिद्धिसकिसकेपछि होइन, उनको भन्थे पहिले नि के भन्थे भने ऊ यो मान्छे डिप्रेसनको रोगी छ है, याद गर्नु भन्न यहाँ बहिनीलाई पनि भनेको थिएँ, डिप्रेसनको रोगी छ, यसको घरमा घर पनि नाम आफ्नो नाममा छैन भनेको थियो। उसको के रहेछ भने डिप्रेसनको औषधि र चुरोट महिनामा लगभग 3 पेटी चाहिँदो रहेछ, पाइलोट चुरोट त्यसरी खाँदै रहेछन्। लगभग उनको फाल्तु खर्च भनौँ न, त्यो डिप्रेसनको औषधि पनि भात होइन, त्यो पनि उनलाई चाहिने।
कसले चाहिँ खाने? मनिषाजीले चाहिँ?
हजुर, अनि ऊ चुरोट चाहिँ राति पनि त्यति उठेर खाने।
ए
मान्छेले स्वाभाविक रूपमा चुरोट खान्छन्, तर अस्वाभाविक रूपमा मान्छेले 2 बट्टा पाइलोट चुरोट खाने कोही देखाएको छैन मैले, दिनकै 2 बट्टासम्म खाइदिने।
हो ए ए
अब त्यो पनि मैले स्वयं आफै ल्याइदिन्थेँ म गएर। कहाँसम्म कि मेरो एकजना दाई हुनुहुन्थ्यो, दाई भाउजू आउँदाखेरि अब घरमा त त्यो रुममा त ऊ छ नि, एस्ट्रे छ, चुरोटका बट्टाहरू छन् नि, अब त्यो देख्छन् भनेर गेट खोल्ने बित्तिकै म अगाडि गएर त्यो लुकाउँथेँ।
ए ए
मैले त्यतिसम्म हेल्प गरेँ। बाटामा हिँड्दाखेरि पनि उसलाई जति बेला पनि चुरोट खानुपर्ने, मैले छेकिदिनु पर्ने म पर्दा भनेर त्यतिसम्म गरेँ मैले होइन, सम्बन्ध नबिग्रियोस् भनेर गर्दा गर्दै अनि बिग्रेको।
अँ ए अँ कहाँबाट बिग्रियो दाइ ठ्याक्कै सम्बन्ध?
अनि त्यहाँबाट चाहिँ जब चाहिँ निरा दिदीसँग उसले 6 लाख रुपियाँ, मेरो कान्छी दिदीसँग 6 लाख रुपियाँको आशा गरेकी रहेछन् है।
ए ए 6 लाखको आशा भन्नाले किन त्यो माग्ने, सहयोग माग्ने कि सापट्टि माग्ने?
6 लाख म ऋण तिरौँला भनेको हो। ऋण अब कसरी तिर्नु नि, मैले अब त घर व्यवहार टार्न त चक्लेट बोकेर हिँडेको छु, कसरी तिर्नु।
ए ए अँ
अनि दिदीले सोचेछन्, ओहो अब यस्तो यस्तो ठुल्ठुलो पैसा मागेको छ, भोलि भाइको के हो के हो के भन्न सकिँदैन, अब अहिले यति बेला छैन भाइ, तँ नरिसा है, 1-1.5 लाख रुपियाँ चाहिँ म यहाँ यता भिनाजुलाई भन्सुन गरेर नि हालिदिउँला भनेको थियो, तै अहिलेसम्म हालिनन् है, त्यही 20,000 मात्रै थियो।
ए अँ अँ
भाइको राम्रो हुन्छ भने 1-1.5 लाख रुपियाँ म हालिदिन्छु भनेको थियो।
ए ए
अनि यो सबै कुरा चाहिँ उनको स्वार्थ रहेछ यो भाइ भन्ठानी मैले। अनि त्यहाँबाट मलाई अलिकति माया ममता दिनभरि हिँडेर आउनुभयो, थाक्नुभयो होला, अब भनेर हुन त म नारीलाई दास बनाउने मान्छे होइन, मेरो गोडा मिच्दै हुन्थ्यो भन्ने होइन, खुट्टा लडेर यस्तो हुँदाखेरि ब्यान्डेज बाँधेर आएको थिएँ, तपाईँको के भएको घाउ भनेर पनि एक वचन सोधिनन्। मैले मलम कहाँ छ भन्दाखेरि त्यहीँ पल्लो कोठा होला भनिन्।
ए
होइन मिडियाकै सामने भने उसको त भाँचिया खुट्टो भनेको छ, भर्खर निको भएको उनको खुट्टो हो।
ए
श्रीमतीलाई श्रीमानले दुःख पर्दाखेरि श्रीमतीले चाहिँ श्रीमानलाई खुट्टा गोडा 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 थिच्नु यताउति तेल लगाइदिनु कुनै नौलो कुरो होइन।
हो, दुःख पर्दा दुवैले एकअर्कालाई
म पनि एउटा शिक्षित मान्छे हुँ।
सामान्य कुरा हो त्यो। हो
नारी जाति भनेको आमा पनि हुन्, दिदीबहिनी पनि हुन्, छोरी पनि हुन् र श्रीमती पनि हुन्।
हो,
नारी जाति भन्ने बित्तिकै आफ्नो श्रीमती भनेर चाहिँ दास बनाउने भन्ने छैन। अलिकति बुद्धिजीवी नलेज भएको मान्छेले त्यस्तो गर्दैन।
यहीँबाट के अब अलिकति भनाउन चल्न थाल्यो। तपाईँ त्यसरी खुट्टा दुख्दा पनि उहाँले नहेर्ने, झर्किन थालेपछि तपाईँमा पनि मनमा अलिकति पिरो अथवा भन्नाले मनमा अलिक चिसो पस्न थाल्यो हो।
अनि त्यहाँबाट हजुर, अनि हेर्नुहोस् उनको व्यवहार एकाएक परिवर्तन हुँदै गयो।
यो कति 3-4 महिना पछाडिको समय हो?
हजुर 2 महिनापछि नै सुरु हुन लाग्यो। अनि ढोका लगाउन जान्थेँ, ढोका लगाउन म गेट लगाउन किन खुट्टा बिमारी भयो मान्छेलाई मैले किन हिँड्न लाउनु भनेर म आफै गेट बन्द गर्न जान्थेँ। ढोका त ड्वाङ्ग बज्छ नि, फलामको ढोका त्यो ग्रिलको। अनि त्यो ढोका लगाउँदा ए आफ्नो घर भए पो माया हुन्थ्यो, अलिक बिस्तारै लाउन सकिँदैन भन्नु अलिकति के
ए हेपेको पारामा अपमानपूर्ण व्यवहार।
हेपेको पारामा त्यसरी भनिसकेपछि अँ भाइ नेगेटिभ पोजिसन लिनुला हो, अब मैले के गरौँ भन्ठानी। त्यति गर्दा नि सही मैले कसैलाई भनिनँ, रिमा बहिनीलाई मात्र के भने मैले भने एकचोटि फोन गरेर मलाई कमेन्टमा भन्छन् लाइभमा बस्दाखेरि के हो त्यो जो मान्छे बचाउने एउटा रिमा सापकोटालाई चाहिँ अब वास्ता गर्न छाड्यौ, तिमी त एकदम स्वार्थी रहेछौ नि, हँ तिमी स्वार्थी रहेछौ, तिमी मान्छे ठिक रहन्छौ भन्नु मलाई धेरैले कमेन्ट गर्नुभयो। त्यो भनिसकेपछि मैले त अब एकचोटि फोन गरेर त बहिनीले भन्नु पऱ्यो, जानकारी दिनु पऱ्यो नि त।
खेते के भन्नु पऱ्यो ठ्याक्कै?
मैले बहिनीलाई के भने भने बहिनी दाइले रिमा सेवा समाज र रिमा बहिनीलाई बिर्सेको छैन, म अहिले परिबन्धमा छु है बहिनी, म परिबन्धमा छु, म पछि कुरा गर्छु, मात्र यति भन्ने।
ए ए तपाईँ चाहिँ भित्रभित्र अलिकति त मानसिक रूपमा अलिकति विक्षिप्त अवस्थामा, तनावको अवस्थामा हुनुहुन्थ्यो होइन, पुगिसक्नुभयो?
अनि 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 मैले बहिनीलाई जन्मदिन भन्ने मैले भोलिपल्ट थाहा पाएँ।
ए
अनि मैले के भने ओहो बहिनीको जन्मदिन रहेछ नि त है, त्यत्रा विदेशबाटसम्म चाहिँ जन्मदिनको शुभकामना दिएका छन्, ओइ मलाई बिहा गरेर पठाएको, मलाई दाई मानेको बहिनीलाई भनेको त्यस्ता कुरा छोड्दै हुन्छ, अब सधैँ त्यस्ता अब कहाँ साथमा हुन्छन्।
ए
फोन गर्न खोजेको मैले फोनै गर्नु दिनँ। अनि ऊ बाहिर गएको बेलामा मैले फोन गरेँ, बहिनी जन्मदिनको लाखौँ लाख शुभकामना है, मैले हिजो रहेछ भने।
ए
अनि बहिनीले के सोच्नुभएछ न दाइले को मेरो त अवस्था थाहा थिएन, दाइ अह म बोल्दिनँ नि, अलिकति रिसाएको भाव देखाउनु भयो क्या। ओहो मैले त साह्रै ठुलो गल्ती गरेँ, उसकै कारणले हो, उसले किप साइलेन्ट गराइसकेपछि मैले बोल्न त अब ऊ म त पराधीन भएर बसेको छु नि त, मुखमा टेप लाएको भयो थियो, मैले केही बोलिनँ।
मुखमा टेप लाए जस्तै भयो तपाईँलाई।
अनि बहिनीले एक शब्दमा मैले भन्दाखेरि चाहिँ म परिबन्धमा छु है बहिनी, म पछि कुरा गरौँला भन्दाखेरि बहिनी पनि अलिकति अब यत्रो चाहिँ संस्था चलाएर बसे मान्छे, उहाँलाई थाहा छ दाइ पक्का पनि परिबन्धमा पर्नु भएको छ है भाउजू कारणले भनेर बहिनीले अब दाइ यस्तो अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ पहिले पनि थाहा थियो मैले फोन गर्दाखेरि। तैपनि बहिनीले के सोच्नुभयो भने मसँग नबोलेर के हुन्छ र, नबोलुन्, उनीहरूको राम्रो होस्।
हो
उहाँ त्यही उसमा पर्नु भएर मैले उहाँलाई पनि कुरा खोलिनँ। मैले अब कसरी चान्स पाउँथेँ र, उसको सिम बोकेर हिँड्थेँ, मोबाइलमा पैसै हुँदैन थियो, नहाल्नु भन्थेँ, अब उसले कहाँ कहाँ फोन गर्छ भनेर होला।
हो।
अनि ऊ मिस कल मैले उसले चाहिँ मलाई फोन गर्थ्यो, खाना खायो कि के हो भनेर फोन गर्थेँ, म कहिलेकाहीँ खानै नखाए पनि खाइसकेँ मैले भनिदिन्थेँ। यसरी क्रमिक रूपमा यो चल्दै आयो। चल्दै आइसकेपछि अस्ति अति भयो, अति त्योभन्दा अगाडि पनि भनेको थियो, त्योभन्दा अगाडि पनि छोरीलाई फोन गर, तिम्रो बाउलाई म जहाँबाट ल्यायो त्यहीँ पुऱ्याइदिन्छु भन्, छोरीलाई फोन गर भने, छोरी चितवनमा।
ए अँ, तपाईँ सहनै नसक्ने अवस्थामा पुग्नुभयो। तपाईँको छोरीलाई कहाँ हुनुहुन्छ छोरी चाहिँ उता? ए
अनि छोरीले त्यो भन्ने बित्तिकै छोरीले मलाई गाली गरिन्, ड्याडी तपाईँ हिजोको आज त्यस्तो हुने भयो।
अँ
छोरीले नि भनिन्, एउटा सुँगुरलाई स्वर्ग जा भन्दा पाइन्छ त्यो खाना भन्थ्यो, त्यस्तै भयो क्या ड्याडी? उसले छोरीले बुझाएको थियो नि यी कुरा। छोरी त्यस्तो होइन कुरो, अर्कै छ भने होइन, मिलेर बस्नु है ड्याडी, तपाईँको राम्रो भयो भनेदेखि म खुसीले गर्दाखेरि हेर्नु त यस्तो मोटा छु, अब फेरि के मलाई पनि मार्न खोज्या तपाईँले छोरीले मलाई टर्चर दियो, मैले उसको सामने केही भनिनँ, ल छोरी ल अब केही भएको छैन भन्न त्यत्तिकै टारिदिएँ अब मैले।
ए अँ
र यो खटपट चाहिँ सुरु त पहिल्यैदेखि भएको थियो, 2-3 महिना पछिदेखि नै, तर पनि मैले यो सकभर नउकालौँ भन्न उयो बोल बोल मात्छ, मुखभरि पानी जस्तो गरेर म बसेँ। अनि अस्ति चाहिँ अब लास्टै भइसकेपछि रिमा बहिनीलाई पनि फोन गरेर दाइलाई यहाँ लिन आउनु पऱ्यो, एक रात पनि राख्दिनँ भनिसकेपछि तल माथि तल माथि गरेँ। म भागेँ भनेको छ नि, म तल माथि गरेँ, भागेँ होइन म एक्कासी। नारीको मन हो, महिलाको मन हो, कमलो हुन्छ। अब लो यस्तो चाहिँ गर्दाखेरि यहाँ करोडौँले हेरेछ, यो यस्तो गर्नु हुँदैन भन्छन् कि भन्ने म एकदम आशावादी थिएँ, तर त्यो भएन।
ए अँ तपाईँ कसरी हिँड्नुभयो घरबाट त्यसपछि?
अनि म हाफ प्यान्ट र सर्टमै थिएँ, हिँडेँ, हिँडेर त्यो 5 दिन अगाडि व्हाइट गुम्बा जाने बाटोमा जङ्गल छ, त्यो जङ्गलको जङ्गल
कति दिन? 5 दिन अगाडि हो करिब? अँ ए त्यहाँ जानुभयो सरासर? कति बेलाको समय? बिहानै हिँड्नुभयो?
म दिउँसो हिँडेको थिएँ। दिउँसो हिँडेर 4 बजीतिर उसलाई फोन गरेँ, मनिषा के साँच्चै हाम्रो नाता टुटेकै हो त भनेर फोन गरेको। औँ रिमा कहाँ जा, म पनि उहीँ आउँछु, उहीँ कुरा गरौँला जा भनी।
ए जाने भन्यो? ए
त्यो भनिसकेपछि भाइ अब मेरो उपाय छैन भनी त्यही जङ्गलमा बसेँ, रातभरि मच्छरले टोको, त्यहाँबाट भौतारी। अनि त्यही स्वयम्भूमा आइसकेपछि टुक्रुक्क बसेँ, कहाँ जाउँ कहाँ जाउँ सबै अन्धकारदेखि मैले अब यहाँ आउन पनि म हिजो यस्तो तामझाम गरेर लगाएको छ, अब म यहाँ कसरी आउँ, म एकैचोटि आउनलाई हिचकिचाएँ। अनि त्यहाँबाट त्यहीँ स्वयम्भूको छेउमा बसेको थिएँ।
रातभरि त्यहीँ बिताउनु भयो त्यो दिन?
राति अर्को रात चाहिँ स्वयम्भू बिताएँ। अनि भोलिपल्ट बिहान त्यो खानाहरू ती त्यस्तै बस्नेहरूलाई बिहारीहरूलाई खाना बाँड्दा रहेछ, बट्टामा ल्याएर खाना,
ए तपाईँलाई त्यो बाहिर बस्दा कसैले के के गर्ला, बाघ भालु आउला भन्ने डर चाहिँ लाग्दैन?
के डरै भएन नि मलाई त, अब आफ्नै ज्यानकै माया नभएको।
ए।
अनि एउटा त्यो उ रहेछ सानो भर्याङ भन्ने ठाउँमा त्यहाँ।